My dear second language group, class 9, online exam सुरु हुनुभन्दा अघिको यो अन्तिम अनलाइन क्लासमा तिमीहरू सबैजनालाई एकदम न्यानो स्वागत। आजको यो भिडियो अनलाइन क्लासमा हामी गर्नेछौँ। सर्वप्रथम इन this video हामी कविता, अस्ति सुरु गरेको कविताको अन्तिम तीन पद्यांश, लास्ट थ्री स्टान्जास सक्नेछौँ। त्यसपछि एक्जामिनेसनको सिलेबसबारे म तिमीहरूलाई बताइदिन्छु र यो बोली कविताको अन्तिम तीन पद्यांश म सर्वप्रथम कविता पाठ रिडिङ गरिदिन्छु। रिडिङपछि शब्दको अर्थ, मिनिङहरू बताइदिन्छु। त्यसपछि व्याख्यान, एक्सप्लानेसन दिन्छु र त्यसपछि यति सकिसकेपछि कविता सक्छौँ। अनि एक्जाम सम्बन्धी म आवश्यक निर्देशन, नेसेसरी इन्स्ट्रक्सन्सहरू म तिमीहरूलाई दिँदैछु। कृपया राम्रोसितले सुन्ने, किताब लिएर हेर्ने। अब हामी सुरु गर्दैछौँ आजको अन्तिम तीन पद्यांश। अस्तिको क्लाससम्ममा हामीले सकेका थियौँ यो उज्यालो बनिरहोस्। That was the last line that we ended up with in last class. अस्तिको क्लासमा यो उज्यालो बनिरहोस्सम्म सकेको थियौँ 1 तारिक। अब सुरु गरौँ अर्को। यो बोली सुनेर नै जुन मुस्कुराउन सक्छ, ताराहरू लजाउन सक्छन्, मरुभूमि पनि उर्वर हुन्छ। फेरि सुन्नु, यो बोली सुनेर नै जुन मुस्कुराउन सक्छ, ताराहरू लजाउन सक्छन्, मरुभूमि पनि उर्वर बन्छ। अब यहाँनिर मैले कविता पाठ गरिदिएँ। अब शब्द अर्थ, मिनिङ। यहाँनिर मुस्कुराउन, मुस्कुराउनु भन्नु मतलब हाम्रो हाँस्ने धेरैवटा तरिका हुन्छ। कोही हा हा हा, कोही खिसी गरेर हाँस्ने, कोही व्यङ्ग्य प्रहार गरेर हाँस्ने, यस्तै किसिमको। तर कोही चाहिँ मुस्कुराउने, मुसुक्क हाँस्ने, जुन हँसाइमा चाहिँ खुसी आदान प्रदान हुन्छ, त्यो खुसी, आनन्द, सन्तुष्ट आदान प्रदान गर्ने हँसाइलाई मुस्कुराहट भनेर भनिन्छ। भनेदेखि ताराहरू लजाउन सक्छन्, मरुभूमि पनि उर्वरा हुन्छ। कवि भन्छन्, हाम्रो बोलीमा ताराहरू लजाउन सक्ने शक्ति र मरुभूमि पनि उर्वर बनाउने शक्ति हुन्छ अरे। भन्नुको खास उद्देश्य, मतलब चाहिँ के हो भने हाम्रो बोलीमा असम्भव भन्ने कुरोलाई सम्भव बनाउन सक्ने ताकत, बल हुन्छ। त्यो भनेको हो। हाम्रो बोली सुनेर साँच्चै नै थार डेजर्ट उर्वर हुन्छ र ताराहरू हाँस्न लजाउन थाल्छ भन्ने कुरो होइन। तर हाम्रो बोलीमा असम्भव कुरोहरूलाई सम्भव बनाउन सक्ने क्षमता, ताकत हुन्छ भनेर कवि हामीले भन्छन्। यो पद्यांशमा चाहिँ बोली सम्बन्धी कविले आफ्नो भावना प्रकट गरेर हामीलाई बताउँछन्। अब अघि बढौँ। कति प्रिय हुन्छ यो बोली आफ्नो आमाको माया ममता जस्तो, जो स्नेहले परिपूर्ण हुन्छ। फेरि पढ्दैछु, कति प्रिय हुन्छ यो बोली आफ्नो आमाको माया ममता जस्तो, जो स्नेहले परिपूर्ण हुन्छ। अर्को पनि मैले पढिदिएँ। अब मिनिङ बताइदिँदैछु यहाँनिर। प्रिय भन्नु मतलब प्यारो, थाहा छ। आमाको माया ममता र जो स्नेह, अब आमाबाट जुन प्यार हामी पाउँछौँ त्यसलाई ममता, माताबाट पाउने प्यार ममता। अब पिताबाट पाउने प्यारलाई स्नेह भनेर बुझिन्छ। अब सुन्नु, जब हामी जन्मन्छौँ, हाम्रो जन्म सँगसँगै हामी बढ्दै जानुपर्छ अनि बढ्ने क्रममा शारीरिक रूपमा हामी बढ्नुपर्छ, आत्मिक रूपमा बढ्नुपर्छ, मानसिक रूपमा हाम्रो विकास भएर जानुपर्छ। यो बढ्ने क्रम जुन चाहिँ छ, यो शारीरिक विकास, मानसिक विकास, आत्मिक विकास, सबै विकास भएर जाने क्रममा हामीलाई एकदमै नभई नहुने कुरो चाहिँ आफ्नो आमा बाबुको ममता र स्नेह हो। आमाबाट जुन प्यार हामी पाउँछौँ, यो नभई हामी स्पिरिचुअली ग्रो अप हुन सक्दैनौँ। बाबुबाट स्नेह प्रशस्त नपाइकन हामी हाम्रो जीवनमा अघि बढ्न सक्दैनौँ। हाम्रो जीवनमा अनिवार्य, कम्पलसरी पाउनै पर्ने, हामीमा हुनै पर्ने कुरो चाहिँ आमाबाट र बाबुबाट पाउने ममता र स्नेह हो। यस्तै प्रकारले जति हामीलाई आमाको ममता र बाबुको स्नेह प्रिय छ, प्यारो छ, आवश्यक छ, त्यस्तै प्रकारले हाम्रो जीवनमा बोली पनि अति नै आवश्यक छ, बोली पनि त्यति नै प्रिय छ, बोली पनि त्यति नै प्यारो छ।
अब अर्को पेज, पृष्ठ सङ्ख्या 114, 114 पृष्ठमा अर्को पढ्दैछु। यो बोलीमा नै विश्वासको आकाश फैलिएको हुन्छ, प्रेमको सुन्दर फुल फुलेको हुन्छ र बोलीबाट नै शान्ति कायम हुन्छ। फेरि पढ्दैछु, रिडिङ गर्दैछु है। यो बोलीमा नै विश्वासको आकाश फैलिएको हुन्छ, प्रेमको सुन्दर फुल फुलेको हुन्छ र बोलीबाट नै शान्ति कायम हुन्छ। यो पद्यांशमा अब शब्दहरू, विशेष शब्दहरू हेरौँ। त्यहाँनिर छ एउटा विश्वासको कुरो आयो, अर्को छ प्रेमको कुरो आयो र अर्को छ शान्ति। विश्वास, प्रेम र शान्ति हाम्रो जीवनमा नभई नहुने कुराहरू हुन्। हामी एक आपसमा विश्वस्त छैनौँ, एक आपसमा हामी विश्वास गर्न सक्दैनौँ भने त्यहाँनिर प्रेम नै कायम हुँदैन, अनि जहाँनिर प्रेम हुँदैन त्यहाँनिर शान्ति नै हुँदैन। यो प्रकारले विश्वास, प्रेम र शान्ति कसरी छ? एक आपसमा एकदमै छुट्टिनु नसक्ने नङ मासु जस्तो सम्बन्ध भएको विश्वास, प्रेम र शान्ति हो। भनेदेखि बोलीमा नै विश्वास अडिएको छ, बोलीमा नै शान्ति अडिएको छ, बोलीमा नै के अडिएको छ? प्रेम। भन्नु मतलब हाम्रो बोली त्यस्तो होस् जुन बोलीमा चाहिँ सबैले विश्वास गर्न सकोस्, जुन बोलीबाट नै सबैले हामीलाई प्रेम गर्न सकोस्, हामी प्रेम बाँड्न सकौँ, अनि बोलीबाट नै हामी एक आपसमा सधैँ शान्ति कायम गर्न सकौँ। हाम्रो बोली त्यस्तो होस्, हाम्रो बोली सधैँ विश्वास, प्रेम र शान्ति स्थापित गर्ने किसिमको बोली होस्, बोली हुनुपर्छ भनेर कविले हामीलाई भन्छन्। अब लास्ट अफ the last, अब म पढ्दैछु यहाँनिर, यो पनि सकेँ। अब यही बोली प्रवचन भएर कहीँ गीता हुन्छ, कहीँ कोरान हुन्छ, कहीँ बाइबल हुन्छ र कहीँ पुस्तक हुन्छ। फेरि पढ्दैछु, यही बोली प्रवचन भएर कहीँ गीता हुन्छ, कहीँ कोरान हुन्छ, कहीँ बाइबल हुन्छ र कहीँ पुस्तक हुन्छ। अब शब्दहरू, कठिन शब्दहरू हेरौँ। प्रवचन, प्रवचन भनेको जस्तो म तिमीहरूलाई उदाहरण दिन्छु, हाम्रो गाउँठाउँ समाजमा धेरैपल्ट धेरै जग्गा पुराण पाठ भएको, पुराण पाठ आयोजना हुन्छ। अनि त्यो पुराण पाठमा हामी गयौँ भने हामी के विशेष पाउँछौँ? पुराण पाठ मण्डपभित्र पुरोहितले पवित्र धार्मिक ग्रन्थ पुराण पाठ गर्छन्, पढ्छन्। पढिसकेपछि त्यो पुराण पवित्र धार्मिक ग्रन्थमा पुरोहितले के पढे त, के को बारेमा पढे त, त्यो धार्मिक ग्रन्थ पढेको विषयमा व्याख्यान, एक्सप्लानेसनहरू दिन्छन्। यो एक्सप्लानेसन, यो व्याख्यानलाई प्रवचन भनिन्छ। प्रवचनको अर्थ हो प्रभुको वचन। अब प्रभुको वचन अरू साधारण किताबहरू, पुस्तकहरूबाट हामी पाउँदैनौँ। प्रभुको वचन हामी कहाँबाट पाउँछौँ? गीता, कोरान, बाइबल र पुस्तक। गीता हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक ग्रन्थ हो। यो पवित्र धार्मिक ग्रन्थबाट प्रभुको वचन हामी पाउँछौँ भने कोरान इस्लाम समुदायको पवित्र धार्मिक ग्रन्थ हो। त्यसै प्रकारले बाइबल इसाई धर्मावलम्बीको पवित्र धार्मिक ग्रन्थ हो। त्यसै प्रकारले पुस्तक बौद्ध धर्म सम्बन्धीको पवित्र धार्मिक ग्रन्थ हो। अब यी सबै धार्मिक ग्रन्थहरूबाट हामी के पाउँछौँ? प्रभुको वचन यानि प्रवचन। अब हामी सबैजनाको आफ्नो आफ्नो धार्मिक रीतिथिति परम्पराहरू छ र हामी सबैको आफ्नो आफ्नो धर्म धार्मिक प्रचलन अनुसार धार्मिक गुरुहरू छन्। पाद्री, पुरोहित, बाहुन, लामा गुरु सबै छन्। अब उनीहरू सबैले हाम्रो सम्बन्धित धार्मिक ग्रन्थ पाठपछि जुन चाहिँ त्यो धार्मिक ग्रन्थ पाठ गरिएको विषय वचन सुनाउँछन्, त्यो पवित्र वचन प्रभुको वचन हुन्छ। अब यहाँबाट कवितामा आउँ। यो बोली प्रवचन भएर कहीँ गीता हुन्छ, कहीँ कोरान हुन्छ, कहीँ बाइबल हुन्छ र कहीँ पुस्तक हुन्छ। अब यी जति पनि यी धार्मिक ग्रन्थहरू हामीसँग छन्, यी सबै धार्मिक ग्रन्थहरूमा हामी प्रभुको वचन पाउँछौँ र यो प्रभुको वचन हामीमा के को माध्यमद्वारा आउँछ? बोलीको माध्यमद्वारा।
बोली नै प्रवचन भएर आउँछ, बोली नै लिखित रूपमा हामीसँग छ, बोली नै हजारौँ वर्ष अघि वचनको रूपमा थियो, त्यही वचनको रूपमा प्रसारित धार्मिक कुराहरू नै लिखित रूपमा आज हामीसँग धार्मिक ग्रन्थको रूपमा छ र धार्मिक ग्रन्थबाट हामी बोलीकै माध्यमद्वारा प्रभुको वचन सुन्न पाउँछौँ। हाम्रो बोली प्रवचन होस्, हाम्रो बोली प्रभुको वचन होस् भनेर कवि भन्छन्। र यति भन्दै कविता बोली आज हामीले सक्यौँ र अब यो सबै सकिसक्यो। अब सिलेबस, एक्जामको सिलेबस म तिमीहरूलाई बताउँदैछु। नानीहरू, यो आगामी अनलाइन एक्जामको लागि तिमीहरूको लागि दिनुपर्ने सिलेबस मैले एउटै मात्रै छानेको छु तिमीहरूको सजिलोको लागि, त्यो हो बोली कविता। एउटै मात्र, एउटै मात्र बोली कविता हो, अरू छैन। ढुक्क भयो होला कम्ती। तर यो बोलीबाट विशेष रूपले वर्कबुकमा भएको प्रश्नहरू भन्दा पनि बोली कविता यो अनलाइन क्लासमा मैले जति पनि एक्सप्लेनेसन्सहरू दिएको छु त्यसैको आधारमा प्रश्नहरू सेट गरिनेछ। त्यसकारणले सबै भिडियोहरू तिमीहरू सबैले राम्रोसँगले हेरेको होला भन्ने म आशा गर्छु। र अब सिलेबस दिइसकेपछि प्रत्येक तिमीहरूको एन्सर्स पेपरमा तिमीहरूको नाम, क्लास, सेक्सन, त्यसपछि roll number, correct roll number, यति लेखिसकेपछि एन्सर पेपरको photo format, please please don't send your answers in PDF format. Answers photo फर्म्याटमै पठाउनु पर्नेछ। र तिमीहरू सबैलाई अन्तिम विशेष निर्देशन, इन्स्ट्रक्सन, यो एक्जाम घरमै बसेर आरामले चिया पानी कफी खाजा खाँदै पिउँदै गर्ने एक्जाम हो। र यो एक्जाम गर्दा take your time, do nicely. र एक्जाम गर्दा प्रत्येक क्वेसन सारेर मात्र उत्तर लेख्ने। उत्तर लेख्नु अघि कुन प्रश्न कुन प्रश्न सङ्ख्या अनुसार दिएको छ त्यो राम्रोसँगले हेर्ने, copy question number correct and त्यही क्वेसन नम्बरमा भएको प्रश्न पनि सार्ने अनि मात्र उत्तर लेख्ने। यति भन्दै तिमीहरूलाई एक्जामको लागि अल the best विस गर्छु अनि आजको क्लास समाप्त गर्दैछु। Thank you.